हेलो अनि नमस्ते सम्पूर्णलाई। तपाईहरु सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डरहरूकोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालको संवैधानिक विकासक्रम सम्बन्धी वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनुहुनेछ र अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके साथीहरू, मैले तपाईहरुलाई आजको भिडियोतर्फ लिएर जान चाहे। पहिलो प्रश्न रहेको छ, संविधान कस्तो कानुन हो? संविधान भनेको कुनै पनि देशको मूल कानुन हो। यसरी नै दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान कुन हो? यसको एन्सर रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। यसरी नै तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको दोस्रो लिखित संविधान कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ नेपाल अन्तरिम शासन विधान 2007। यसरी नै चौथो नम्बरको प्रश्न रहेको छ, कार्यान्वयनमा नआएको र घोषणा मात्र भएको नेपालको संविधान कुनलाई मानिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। यसरी नै अर्को प्रश्न रहेको छ, नेपाल अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची रहेका थिए? यस प्रश्नको उत्तर रहेको छ 7 भाग, 73 धारा र 1 अनुसूची। अर्को प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपाल राज्यको संविधान 2047 कतिौँ संविधान हो? यस प्रश्नको उत्तर रहेको छ पाँचौँ। यसरी नै सातौँ नम्बरको प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 मा कति भाग, कति धारा र कति अनुसूचीहरू रहेका थिए? यस प्रश्नको सही उत्तर रहेको छ 23 भाग, 133 धारा र 3 अनुसूची। अनि अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डामा प्रयोग भएको सूर्य कस्तो छ? 12 कोणयुक्त सेता रहेका छन्। 9 नम्बरको प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको अन्तरिम संविधान 2063 कतिौँ संविधान हो? यस प्रश्नको उत्तर रहेको छ छैटौँ संविधान। यसरी नै दशौँ नम्बरको प्रश्न रहेको छ, जनताद्वारा जारी गरिएको नेपालको पहिलो संविधान कुन हो? यस प्रश्नको उत्तर रहेको छ नेपालको अन्तरिम संविधान 2063। 11औँ नम्बरको प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कहिलेदेखि लागू भएको थियो? 2063 माघ 1 गते सोमबारबाट लागू भएको थियो। यसरी नै 12औँ नम्बरको प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूची रहेका थिए? यस प्रश्नको उत्तर रहेको छ 25 भाग, 167 धारा र 4 अनुसूची। यसरी नै अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 बमोजिम धार्मिक हिसाबले नेपाल कस्तो राज्य हो? नेपाल धर्मनिरपेक्ष राज्य हो। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 कहिले जारी गरिएको हो? विक्रम सम्वत 2072 असोज 3 गते आइतबार जारी गरिएको हो। 15औँ नम्बरको प्रश्न रहेको छ, नेपालको संवैधानिक विकासक्रम नेपालको संविधान 2072 कतिौँ संविधान हो? यस प्रश्नको उत्तर रहेको छ सातौँ संविधान। प्रश्नलाई निरन्तरता दिने क्रममै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो सङ्घीय संविधान कुन हो? यस प्रश्नको उत्तर रहेको छ नेपालको संविधान 2072। यसरी नै अर्को प्रश्न रहेको छ, संविधान सभाबाट बनाइएको नेपालको पहिलो संविधान कुन हो? नेपालको संविधान 2072 संविधान सभाबाट बनाइएको नेपालको पहिलो संविधान हो। यसरी नै अर्को प्रश्न रहेको छ, नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। 19औँ नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। 20औँ नम्बरको प्रश्न रहेको छ, नागरिकता सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? नागरिकता सम्बन्धी व्यवस्था भाग 2 मा गरिएको छ। यसरी नै अर्को प्रश्न रहेको छ, मौलिक हक कति धारादेखि कतिसम्म रहेको छ? धारा 16 देखि धारा 46 सम्म रहेका छन्। यसरी नै 22औँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? भाग 6 मा गरिएको छ। यसरी नै 23औँ नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 पालना गर्नु कसको कर्तव्य हुन्छ? प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ।
यसरी नै 24औं नम्बरको प्रश्न रहेको छ, नेपालको सरकारी कामकाजको भाषा कुन हो? देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हो। 25औं नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डाको व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ? धारा 8। यसरी नै 26औं नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गान इत्यादिको व्यवस्था कुन धारामा गरिएको छ? धारा 9मा। 27औं नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय फुल कुन हो? लालीगुराँस नेपालको राष्ट्रिय फुल हो। यसरी नै 28औं नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय रङ्ग कुन हो? सिमरिक नेपालको राष्ट्रिय रङ्ग हो। यसरी नै 29औं नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनावर कुन हो? गाई। यसरी नै 30औं नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। 31औं नम्बरको प्रश्न रहेको छ, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई कुन आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ? वंशजको आधारमा। यसरी नै अर्को प्रश्न रहेको छ, अङ्गीकृत वा सम्मानार्थ नागरिक प्रदान गर्न सक्ने अधिकार कसलाई छ? नेपाल सरकार। प्रश्नलाई नै निरन्तरता दिने क्रममा नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा। 34औं नम्बरको प्रश्न रहेको छ, नेपालको कार्यकारी सम्बन्धी काम कसको नाममा हुन्छ? नेपाल सरकारको नाममा। 35औं नम्बरको प्रश्न रहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ? 3 तहको, सङ्घ, प्रदेश र स्थानीय तह। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार सङ्घले आफ्नो अधिकारको प्रयोग के अनुसार गर्ने व्यवस्था छ? संविधान र सङ्घीय कानुन अनुसार। यसरी नै अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा राष्ट्रपतिको व्यवस्था गरिएको छ? धारा 61 मा। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा उपराष्ट्रपतिको व्यवस्था गरिएको छ? धारा 67 मा उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। यसरी नै अर्को प्रश्न रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ? 5 वर्षको कार्यकाल रहनेछ। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ? 275, प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110। यसरी नै अर्को प्रश्न रहेको छ, सङ्घीय संसदको सदस्यको उम्मेद्वार हुन प्रतिनिधि सभाका र राष्ट्रिय सभाका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष। यसरी नै अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा सर्वोच्च अदालत रहनेछन्? एकवटा। यसरी नै अर्को प्रश्न रहेको छ, नेपालको अभिलेख अदालत कुन हो? सर्वोच्च अदालतलाई अभिलेख अदालत भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा उच्च अदालत रहने व्यवस्था छ? प्रत्येक प्रदेशमा एकवटा। 45औं नम्बरको प्रश्न रहेको छ, नेपालमा कतिवटा जिल्ला अदालत रहने व्यवस्था छ? प्रत्येक जिल्लामा एकवटा। 46औं नम्बरको प्रश्न रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? 21 जना न्यायाधीश। 47औं नम्बरको प्रश्न रहेको छ, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुनेछ। यसरी नै 48औं नम्बरको प्रश्न रहेको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति कसरी गरिन्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रधान न्यायाधीशको नियुक्ति गरिन्छ। यसरी नै 49औं नम्बरको प्रश्न रहेको छ, न्याय परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष रहने व्यवस्था रहेको छ। यसरी नै आजको लागि अन्तिम प्रश्न रहेको छ, प्रदेश सभाको कार्यकाल कति रहने व्यवस्था रहेको छ? 5 वर्ष प्रदेश सभाको कार्यकाल रहने व्यवस्था रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई नेपालको संवैधानिक विकासक्रम सम्बन्धी वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। अन्तिम समय यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।